500 इयर्ससम्मको क्यालेन्डर्स तपाईँ छिटै सजिलैसँग याद गर्न सक्नुहुन्छ, त्यो पनि 30 मिनटभित्रमै। आजको यस भिडियोजमा तपाईलाई यस्तो ट्रिक्स बताउन गइरहेको छु जसलाई प्रयोग गरेर तपाईले 500 वर्षसम्मको डेट तपाईले सजिलैसँग याद गर्न सक्नुहुन्छ, कुन डेटमा कुन दिन छ। यस भिडियोद्वारा तपाईलाई 400 वर्ष पहिलाको जुन अलरेडी बितिसकेका छन् नि, 17 छ, 18 छ, 19 सेन्चुरी छ, 20 छ र 100 वर्ष आउँदो 100 वर्ष 2000 अहिले चल्दैछ र 2199 सम्म कुन डेटमा कुन दिन पर्दछ त्यो हामी सजिलैसँग निकाल्न सक्छौँ यस ट्रिक्समा। फर्स्ट अफ अल तपाईलाई दुई तिनवटा इक्जाम्पल दिएर डेमो देखाउँछु, त्यसपछि चाहिँ तपाईलाई पुरै प्रोसेस कसरी निकाल्ने, कसरी के गर्ने सबै प्रोसेस भनिदिनेछु। हस् त, ओके। त अब डेमोको लागि हामी इक्जाम्पल दिँदैछौँ। ल, पहिलो इक्जाम्पल कुनै पनि डेटको लिनुहोस्, 1984 लिउँ, ठिक छ। मार्च, जुनसुकै मार्च अप्रिल जे मनमा आइरहेछ त्यो। ल नोभेम्बर, एनओबी नोभेम्बर, ल ठिक छ। कति ल्याउँ, 15 20 कति जसुकै हुन्छ। ल 19, यो डेटको डे निकाल्दैछु। अब हेर्नुहोस् म के गरेँ, 0 0 4 5, ठिक। ल मन्डे। तपाई गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ। ठ्याक्कै कति सेकेन्डमा, 30 सेकेन्ड पनि लागेन हैन, अनि सिधै मन्डे लेखिदिएँ मैले। यति यो एउटा इक्जाम्पल छ, यति यो डेटको हामी मन्डे निकाल्यो। तपाई गुगलमा सर्च गरेर हेर्नुहोस्, डे अफ 1984 नोभेम्बर 19 लेख्नुहुन्छ भने त्यो डेट आइहाल्छ। अर्को लिउँ, कतिको लिने, 2020 या जतिसुकै लिँदा पनि हुन्छ। ल ल ल म माने 2000, ल 2006 को लिउँ, ठिक छ। अनि कुन महिना, ल मानौ अप्रिल, ठिक। कति लिने, के बुझ्नुभयो, थर्सडे। सिधा 30 सेकेन्डभित्रमा नै तपाईँलाई एन्सर दिइसकेँ। यसको मन्डे, यसको थर्सडे। अब यो इक्जाम्पल्सहरू त जस्ट डेमोको लागि तपाईँले हेर्नुभयो र अब तपाईँलाई फुल प्रोसेस बताउन गइरहेको छु, एकदम ध्यानपूर्वक हेर्नुहोला। र साथी एउटा कुरा अझै भन्न चाहन्छु, यो टेक्निक्सहरू चाहिँ एकदम कम ट्रेनर्सहरूले दिइरहेको हुन्छ र त्यसको चार्ज पनि लिन्छ। म तपाईँलाई त्यो फ्रीमा दिइरहेको छु र तपाईँलाई पेड के गर्नुपर्ने हुन्छ, सिम्पल कुरो छ, एउटा लाइक्स गरिदिनुहोस् र सेयर गर्नुहोस् ताकि यो भिडियोज अझै फैलियोस्। र अर्को कुरा के छ कि यस भिडियोजमा 1K like पुगिहाल्छ भने नि तपाईँलाई नेपाली क्यालेन्डरको डेट निकाल्न पनि सिकाउँछु। अहिले छ इङ्ग्लिस क्यालेन्डरको र हामी नेपाली क्यालेन्डरको पनि रिसर्च गर्दैछौँ र यस भिडियोजमा जब 1K likes complete भइहाल्छ नि त्यसपछि चाहिँ त्यो भिडियोज रिलिज गरिदिनेछु। त यो प्रोसेस जुन देखाउन गइरहेको छु त्यो एकदम ध्यानपूर्वक हेर्नुहोला र जहाँ तपाईँलाई कन्फ्युजन आउँछ त्यहाँ ठ्याक्कै कमेन्ट गरिदिनु होला कि सर यो कहाँबाट आयो, के भयो, म रिप्लाई दिइहाल्नेछु। हस् त, ओके। साँच्चीकै सिक्न चाहनुहुन्छ भने नि तपाईँ पहिला कपी र पेन लिएर बस्नुहोला। कपी र पेन लिएर बस्नुहुन्छ भने सिक्नमा हुन्छ, नत्र यो भिडियो छ हेरेर यसलाई छोडिदिनुहुन्छ भने यो एउटा टाइम वेस्ट नै भइहाल्छ। त्यही भएर कपी र पेन लिएर बस्नुहोस्। जुन जुन म तपाईँलाई कोड लेखाउँछु त्यो कोड लेख्नुहोस् र त्यसपछि चाहिँ तपाईँ प्र्याक्टिस गर्न भन्छु, यसरी प्र्याक्टिस गर्नुहोस् र प्र्याक्टिस गर्दा गर्दै तपाईँ सिक्नुहुन्छ। अब ठिकै छ, म चाहिँ तपाईँलाई सिकाउन गइरहेको छु, एकदम ध्यानपूर्वक हेर्नुहोला। म एउटा डेटको इक्जाम्पल दिएर तपाईँलाई लाइन बाई लाइन प्रोसेस सिकाइदिइरहेको छु। एउटा डेट लिइरहेको छु 6, ठिक छ। कुन मन्थ ल्याउँ को लागि मानौँ न 15 रहन दियो, ठिक छ। 15 चाहे जुनसुकै हुन्थ्यो भने ठिकै छ। यो डेटमा, यो पुरै टोटल डेटमा चारवटा पार्ट छ, ठिक छ। के के पार्ट छ भने यो डे छ, 15th day, यो के छ डे। तपाईलाई अलरेडी भनिदिएको छु, यसमा चारवटा पार्ट आयो, डे, मन्थ, इयर र सेन्चुरिज। अब हेर्नुहोस्, सबको कोड हुन्छ, डेको पनि बेग्लै कोड हुन्छ र डेको पनि कोड हुन्छ, ठिक छ। डेको पनि छुट्टै कोड हुन्छ, मन्थको पनि छुट्टै कोड हुन्छ र इयर्सको पनि छुट्टै कोड हुन्छ। त्यस्तै गरी सेन्चुरिजको पनि छुट्टै कोड हुन्छ। पहिलो कोड डेको पत्ता लगाउनलाई हामीलाई के गर्नुपर्छ थाहा छ? डेको कोड याद राख्नु पर्दैन, यसलाई पत्ता नै लगाउनु पर्ने हुन्छ, निकाल्नु नै पर्ने हुन्छ। डेको कोड निकाल्दाखेरि मानौँ कि यो 15 छ नि, 15लाई हामीले 7ले डिभाइड गर्छौँ, ठिक छ। 7ले डिभाइड गर्दाखेरि 2, 14 आयो, ठिक छ। 14 र रिमेन कति बचिहाल्छ, रिमेन कति बचिहाल्छ यता 1, भन्नाले डेको कोड कति भयो 1। जति रिमेन बच्छ नि त्यति यसको कोड भइहाल्छ। जुनसुकै डेट भएको भए त्यस्तै प्रोसेस हुन्छ। जस्तै कि 28 को भयो होइन, अब 28 को कति भयो, 7ले डिभाइड गर्दाखेरि 4ले 28, ठिक छ। अब हेर्नुहोस् यो 0 भइहाल्छ नि, 0 अनि कि यसको कोड के भयो 0। यदि 28 हुन्थ्यो यता भने यसको कोड हामी 0 लेख्न सकिन्थ्यो। त्यस्तै गरी जति डेट छ नि त्यसलाई 7ले डिभाइड गर्नुहोस् र 7ले डिभाइड गर्दाखेरि रिमेन जति आयो त्यसको कोड छ। र सिमिलरली हामीले अब महिनाको कोड निकाल्ने गर्छौँ, मन्थको कोड। महिनाको कोड निकाल्न यसको कुनै पनि टेक्निक्स छैन, बल्कि तपाईलाई यो याद नै गर्नुपर्ने हुन्छ। 12 मन्थको तपाईलाई याद नै गर्नुपर्ने हुन्छ। र 12 मन्थ्सको तपाईलाई फर्मुला म यहाँ तपाईलाई स्क्रिनमा राखिदिनेछु, त्यो त्यहाँबाट तपाई पहिला कपीमा सार्नुहोस्, ठिक छ। भिडियोजलाई पज गरेर कपीमा सार्नुहोस् ल। जस्तै कि जनवरीको 1, फरवरीको 4, मार्चको 4, अप्रिलको 0, मेको 2, जुनको 5, जुलाईको 0, अगस्तको 3 र अक्टोबरको 1 र नोभेम्बरको 4, डिसेम्बरको 6, ठिक छ। यो भयो तपाईको मन्थको कोड, यसलाई एकदम कण्ठ पार्नुहोस्, ठिक छ। अब हामी इयर्सको कोड निकाल्ने गर्छौँ। मेको कति थियो? ओके, मन्थको कोडमा मेको हामीलाई आयो 2, ठिक छ। कोडमा हेर्नुहोस् 2 छ यसको कोड। अब हेर्नुहोस् यो इयरको कोड हामी भनेको थियौँ नि इयर, अब इयरको कोड निकाल्ने गर्छौँ। यसको पनि दुईवटा तरिका छ, या त इयरको तपाईलाई पुरै टोटल याद नै गरिहाल्नुहोस् 1 देखि लिएर 100 सम्म, र अर्को उपाय छ डिभाइड गर्ने उपाय हाल्छ। तर के हुन्छ कि जब तपाई याद नै कण्ठ पार्न सक्नुहुन्छ भने तपाईलाई माइन्डमा कल्कुलेट गरेर कसैलाई एन्सर दिइहाल्नुहुन्छ। सपोज कि कसैले मलाई सोध्यो कि 2003 डिसेम्बर 1 के डेट कुन दिनमा पर्दछ भने यदि मलाई त्यो सबै कोड याद रह्यो भने ठ्याक्कै मैले माइन्डमै कल्कुलेट गरेर त्यसलाई एन्सर दिइहाल्नेछु। हामी इयरको कोड कसरी निकाल्ने त? 06 छ, 06 यसको कोड निकाल्ने हामी, ठिक छ। अब यसको कोड निकाल्दाखेरि हामीलाई 6 छ, 4ले डिभाइड गर्नुपर्ने, ठिक छ। 4ले हामीलाई डिभाइड गर्नुपर्ने, 4 1 जा 4, अब 2, यो रिमेन जति आयो नि 2, यसलाई क्यान्सल गरिदिने, यसलाई यसमा ध्यान नदिने, ठिक छ। यो जतिसुकै आओस् 4 5 जतिसुकै आयो भयो नि 3 सम्म आउँछ यो रिमेन, जतिसुकै आए पनि यसलाई चाहिँ छोडिदिनु, ठिक छ। र यो भयो यो ठाउँ, यो पार्ट र यो पार्टलाई हामी एड गर्नेछौँ। यो 6 छ र यो 1, 6 1 कति भयो 7, ठिक छ। अब 7ले हामी डिभाइड गर्नेछौँ, 7 1 जा 7 0, यसको कति आयो रिमेन 0। यो ख्याल राख्नुपर्नेछ, यो जति रिमेन आउँछ नि एक्चुअली त्यति नै यसको कोड भइहाल्नेछ। 6 को कोड 0। अब यहाँ 84 हुन्थ्यो भने नि यहाँ 99 हुन्थ्यो, जतिसुकै हुन्थ्यो भने हामी त्यही प्रोसेसले सपोज एउटा अर्को इक्जाम्पल मानौँ कि यहाँ 99 2099 इयर्सको हामी यदि निकाल्यो भने यहाँ त 99 छ, सेम प्रोसेस हामी गर्छौँ, 4ले डिभाइड गर्छौँ, 4 1 जा 4। यसको अर्थ 99 इयर्सको चाहिँ 4 कोड छ। कोड हामी इयरको पनि कोड निकाल्न सिकिसक्यौँ। 2006 को कति कोड आयो? 0। मे को कति आयो? 2। 15 को कति आयो? 1। अब हेर्नुहोस्, अब हामी सेन्चुरीको कोड निकाल्ने गर्छौँ। सेन्चुरीको कोड चाहिँ निकाल्ने तरिका छैन, यसको पनि तपाईले याद नै गर्नुपर्ने हुन्छ। 17th, 18th, 19th, 20, 21 आउँदो अहिले आएको छैन त्यो साललाई पनि हामी गरिदिनेछौँ। यो सबैको कोड तपाईले याद गर्नुपर्ने हुन्छ। पहिलो 4, त्यसपछि 2, 19 को 0, 20 को 6 र यसको 4, 21 को 4। यो तपाईले याद गर्न एकदम जरुरी छ। यो लेखेर रहनु, यो लेखिहाल्नु, यो तपाईलाई याद गर्न एकदम जरुरी छ। सेन्चुरीको कोड तपाईले याद गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, 20 सेन्चुरीको कति कोड छ? 6। यहाँ हामी 6 राख्छौँ, ठिक छ। अब हामीले यस डेटको चारटै पार्टको हामीले कोड निकालिसक्यौँ। डेको पनि कोड निकाल्यो, यो मन्थको पनि कोड निकाल्यो, इयर्सको पनि कोड निकाल्यो, त्यस्तै गर्दै सेन्चुरीको पनि कोड हामीले निकालिसक्यौँ। अब के गर्ने हो? अब हेर्नुहोस्, ठिक छ, यो सबैको कोडलाई नि हामी एड गर्छौँ, ठिक छ। 6 + 0 + 2 + 1, ठिक छ। यो सबै कोडलाई हामी यहाँ एड गर्छौँ। एड गरे टोटल कति आउँछ? 3 3 9 3 6 9, ठिक छ, 9 आयो टोटल एड गर्दाखेरि। अब हामीले यो 9लाई 7ले डिभाइड गरौँ। 7ले डिभाइड गर्दाखेरि 2 रिमेन आयो 2, ठिक छ। यसको अर्थ 2006 मे 15 को दिन मन्डेको डे छ, मन्डे। हेर्नुहोस्, यो 2006 मे 15 मन्डे डे पर्दैछ। किन यो 2 आयो? पहिलो दिन फर्स्ट डे हामी मान्ने गर्छौँ Sunday, second Monday, third Tuesday, fourth Wednesday, fifth Thursday, sixth Friday र 7 1 लास्ट। त्यस्तै त्यही हो, सेकेन्डमा हामी के भनेको थियौँ? मन्डे। त यसको अर्थ यहाँ रिमेनमा सेकेन्ड आयो, सेकेन्ड मन्डे। जुनसुकै डेटलाई तपाईले यो प्रोसेसले त्यसको दिन निकाल्न सक्नुहुन्छ। अब सवाल आउँछ लिप इयरको, कि सर लिप इयरमा त केही फरक हुन सक्छ कि? र अर्को सवाल तपाईको हुन सक्छ कि कसरी हामी लिप इयर पत्ता लगाउने हो कि कुन इयर्स चाहिँ लिप इयर हो। ठिकै छ, तपाईको दुवै क्वेसन्सलाई म सोल्भ गर्न दिनेछु अहिले नै। जुनसुकै डेट तपाईलाई दियो भने त्यसको ठ्याक्कै इयर्स हेर्नुहोस् कि कुन इयर्स छ त्यो। यदि कसैले तपाईलाई भनिदियो कि ल 1984 को डेट निकाल, ठिक छ, 1984, ठिक छ। अब यहाँ हेर्नुहोस् कुन इयर छ, 84। 84लाई के हामी 4ले डिभाइड गर्न सकिन्छौँ? यदि 4ले डिभाइड लाग्यो, यता रिमेनमा 0 आयो भने त्यो चाहिँ लिप इयर छ। यदि 4ले डिभाइड लागेन भने यो चाहिँ नर्मल इयर छ, ठिक छ। 4ले डिभाइड गर्दाखेरि मानौँ कि 4ले डिभाइड हामी गर्यो 8 0, फेरि 4 1ले 0, यसको अर्थ 4ले डिभाइड लाग्यो, 21 4 जा 84, 21 4 जा 84 आयो। यसको अर्थ यो लिप इयर हो, ठिक छ। अब हेर्नुहोस् 1984, ठिक छ, यो लिप इयर छ भन्ने हामीले चिनिसक्यौँ।
ओके, अब लिप इयरको डेट कसरी निकाल्ने त, ठिक छ। ल, लिप इयरको डेटमा के हुन्छ कि तपाईको जनवरी र फरवरी, जनवरी फरवरी मात्र हल्का चेन्ज हुन्छ र बाद बाँकी सबै त्यही फर्मुलाले हुन्छ। जनवरी फरवरी मानौ कि कसैले तपाईलाई भनिदियो 1984 जनवरी 15को डेट भन, ल 15th नत्र तपाईलाई जतिसुकै भन्योस् 29को भन, चाहे जतिसुकै तपाईलाई दिइहालोस्, यसमा मतलब भएन। तपाईलाई मैले पहिले नै भनेको थिएँ यसको डेटको कोड निकाल्न डिभाइड गर्नुपर्ने, डिभाइड गर्दाखेरि यसको कोड 1 आयो, ठिक छ। यसको जनवरीको कोड कति छ? 1। अब 84th code हेर्नुहोस्, तपाईले कपीमा लेख्नु भएको छ नि 84th code लेख्नु, हेर्नुभयो कति छ कोड? 0, ठिक छ। अब 90को कोड कति छ? सेन्चुरीमा हेर्नुहोस् त 0, ठिक छ। अब सबैलाई हामीले के गरेको थियौँ? एड गरेको थियौँ नर्मलमा, यसमा पनि एड गर्ने हो। कति आयो? 2। टूमा त 7ले डिभाइड लाग्दैन। यसको अर्थ कि यो नर्मली यदि यो लिप इयर नभएको भए यसको अर्थ यो मन्डेको डे पर्थ्यो, तर लिप इयर छ नि, लिप इयरमा ठ्याक्कै जति रिमेन आएछ नि, जति यो सबै क्यालकुलेट सेम गर्ने हो, तर यो जति आएछ रिजल्ट त्यसको ठ्याक्कै 1 माइनस गरिदिनु। डेमै जति आएको, मानौ कि मन्डे आएको छ भने त्योभन्दा एक दिन पहिलाको डेट भनिदिनु, एक दिन पहिलाको डेट आउँछन्। यसमा मन्डे आएछ नि त हामीलाई सन्डे, SUNDAY, यो डेट सन्डेको दिनमा पर्छ। तपाईँ गुगलमा सर्च गरेर हेर्न सक्नुहुनेछ। ल, तपाईलाई लिप इयरको पनि सिकाइदिएँ। अझै कता तपाईलाई कन्फ्युजन भइरहेछ त्यो पनि चाहिँ कमेन्टमा गर्नुहोला। र अर्को कुरो के छ कि यस भिडियोजमा 1K likes पुगेपछि चाहिँ हामीले नेपाली क्यालेन्डरको भिडियोज चाहिँ रिलिज गरिदिनेछौँ। सो यस भिडियोजलाई छिटोभन्दा छिटो अरू ठाउँमा सेयर गर्नुहोस् र 1K like पुगाउनुहोस् ताकि तपाईलाई नेपाली क्यालेन्डरको पनि मैले सेयर गर्न सकियोस्। हस्त, आजको लागि यतिकै। जय नेपाल।